अग्नि सापकोटाले तपाईँको विरोध गर्न नपाउने?
कसले नपाउने भनेको छ?
तपाईँले भन्नुभयो त लिखुरे भनेर गाली गर्नुभयो त।
होइन, अब कहाँ कहाँ के के
किन अग्नि सापकोटा तपाईँले आलोचना गर्नु भन्नुहोस् त? आज अग्नि सापकोटा, माधव सापकोटा दुवैको तपाईँले आलोचना गर्नुपर्ने कारण के त?
चाहिँ
तपाईँको विरोध गर्दाखेरि उनीहरूले कुटाइरहनु पर्ने स्थिति आयो अरे सिन्धुपाल्चोकमा।
उनीहरूले रुख ढालेर चाहिँ हाम्रो कार्यक्रमलाई चाहिँ बन्द गरेपछि यो विषय उठान भएको हो। म चाहिँ रुख ढाल्न कहाँ जानु नि?
होइन, तपाईँले किन यो विषय उठान गर्नुभयो त?
कसले उठायो भने?
तपाईँलाई माओवादीले कार्यक्रममा जान रोक्यो, त्यसपछि तपाईँ आक्रोशित हुनुभयो,
रोके, रोक्न त कसका बाउले रोक्छ भने हामी हिँडेर गुडेर उडेर हिँड्ने मान्छेलाई कसले रोक्छ?
तपाईँलाई रोक्न सक्दैन? ए, तपाईँलाई माओवादीले रोक्न सक्दैन सिन्धुपाल्चोकमा?
रोक्न कोसिस गरेको हो, द्वन्द्वमा त सकेन। अहिले के हो गर्छ नि? अहिले
उनीहरूको उद्गम थलो हो सिन्धुपाल्चोक भनेको माओवादीको क्रान्तिको।
हामीले तल आएर राखिदिएको छ, के को उद्यम थलो?
अहिलेसम्म माओवादीले जित्दा जित्दै छ चुनाव, लगातार अग्नि सापकोटाले जित्नुभयो, त्यसपछि माधव सापकोटाले जित्नुभयो।
हामी सुन्नुहोस् न भने अग्नि साहबले जित्नुभयो, गठबन्धनमा जित्नुभयो, माधव साहबलाई गठबन्धनमा हामीले जिताइदियौँ।